ल यो भनेको जेद्दा पोर्टको नजरान र यो मासको कम्पनीको साइडमा यो तिनी बाबा टावर बनिरहेको छ। यहाँनिर लाइटले पनि खतरा देखिरहेछ। आइयो राति, अहिले रातिको ठ्याक्क 12 बज्यो। गाडी खाली गरेर म निस्कँदैछु है। र यता नजिकै समुद्र पनि देख्न सक्नुहुन्छ, यता समुद्र छ। यो पानी जहाज बसिरहेको छ यहाँ, डेमोको लागि बसिरहेको छ। यहाँ चाहिँ मिररले चाहिँ के बाटोको लाइटहरू छ त्यसरी। यो सिम्पली डेमो छ। र त्यसपछि यहाँ नजिक एउटा ठुलो जहाज आएर बसिरहेको रहेछ यहाँनिर होइन। समुद्रमाथि आँखाले लाइभ देखिरहेको छ यो जहाज, यो पुरै यो पानी जहाज आएर बसिरहेको छ यहाँनिर यो पुरै। ल हे साथीहरू, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ? यो भिडभाड अरू कहीँको नभएर रियादबाट ठ्याक्कै धिराप रोडमा जानेको भिडभाड हो है। एकदमै भर्खर नो एन्ट्री खोल्दैछ, अहिले 10 बजिसक्यो। म अलि अगाडि नै हिँडेको आज, किनकि अहिले बडो जाम परेर बिजोग मर्नु हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि म आज अगाडि नै हिँडेको, के हुन्छ कस्तो हुन्छ। जाम कहिले सकिँदैन, यहाँको जाम कहिल्यै सकिँदैन। यो सानो गाडीहरू यताउता यिनीहरूलाई हतार हुन्छ। अब हामी ठुलो गाडी हिँडिरहेको छौँ यहाँ लाइनमा। अब हेर्नु न, यो पुरा लाइन क्रस गरी गरी माथि डिभाइडरमा चढाइ चढाइ कोही गाडी यताबाट आउँछ, कोही गाडी उताबाट आउँछ होइन। आज ताइफको उकालोमा छु अहिले म। दमामको यात्रा तय भइरहेको छ र यता जाने क्रममा अहिले रातिको 12 बज्न लागेको छ होइन। र यतातिरको दृश्यहरू यस्तो यस्तो छ, होटलहरू सबै खुल्ला छ, दोकान मार्केटहरू खुल्ला छ र त्यो सँगसँगै बाटो एकदमै जाम छ। बाटो 1-1.5 घन्टा भइसक्यो त्यत्तिकै स्पिडमा हिँडिरहेको, 7को स्पिडमा गाडी उकालोमा कसरी हिँडिहाल्नु हो, गाह्रो छ गाह्रो। अगाडि यस्तै लाइन छ, यसो हेऱ्यो पछाडि त्यस्तै लाइन छ। यो बाटो कहिल्यै आनन्द कहिल्यै खाली तरिकाले हिँड्न नपाइने भयो होइन। यतातिरको अवस्थाहरू यस्तो यस्तो छ। उता मार्केटहरू गाडी आइरहेछन्, माथिबाट आउने गाडीहरू खाली खाली नै छ, सर सर कुदिरहेछन् माथिबाट आउने गाडीहरू होइन। हामी तलबाट माथि जानलाई अलिक गाह्रो भइरहेछ। ल मेरो भिडियो कहाँदेखि हेरिरहनु भएको छ साथीहरू, यस्तो कमेन्ट गरौँ है, कमेन्ट गरौँ। भिडियो हेर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, कहाँ कहाँदेखि हेरिरहनु भएको छ साथीहरू होइन। ताकि मलाई पनि थाहा होस् न हजुरहरू कहाँदेखि हेर्नुभएको रहेछ, मेरो भिडियो कहाँ कहाँसम्म पुग्दो रहेछ भन्ने कुराहरू। त्यो माथि डाँडामा घर छ त्यो। यताको यो पहाड हो होइन, पहाडको माथि माथि घुम्दै हिँडेर बादलमाथि उडिने बादल हो तिमी बादल हो, बादल हो तिमी बादल हो। मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादल